जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन तथा भौतिक पूर्वाधारको सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भइसकेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गरिदिनु भएकोमा र यहाँ पाल्नुभई हामी सबैको उत्साह वृद्धि गरिदिनु भएकोमा, हौसला र आत्मबल प्रदान गर्नुभएकोमा र यो नवनिर्मित भवनको समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, राज्यले, सरकारले नागरिकलाई सेवा प्रदान गर्छ। सेवा प्रदान गर्ने क्रममा संविधान र कानुनको कार्यान्वयन महत्त्वपूर्ण विषय हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने संविधान र कानुनको कार्यान्वयन गर्ने अङ्गमध्येको नेपाल प्रहरी प्रमुख अङ्ग हो। नेपालको संविधानले नागरिकका हक अधिकारहरू सुनिश्चित गरेको छ, जसलाई हामीले मौलिक हक भन्छौँ। ती मौलिक हकको प्रचलनको सवाल होस् या मुलुकमा प्रचलित कानुनहरूको कार्यान्वयनको सवाल होस्, त्यसमा नागरिकलाई प्रदान गरिने सेवामा प्रहरी एउटा प्रमुख महत्त्वपूर्ण अङ्ग या निकायका रूपमा रहेको छ। सबैभन्दा ठुलो नागरिकको सेवा भनेको सुरक्षाको सेवा हो। सुरक्षापूर्वक बस्न पाउने नागरिकको पहिलो हक हो। यदि नागरिकले सुरक्षा नै अनुभूति गर्न सकेन भने अरू सेवाको अर्थ नहुन सक्छ र त्यो सेवा प्रहरीसँग जोडिएको सेवा, समानताको हकको सवाल, सम्मानपूर्वक बाँच्न पाउने हकको सवाल, यी सबै जति पनि नागरिकले प्राप्त गर्ने, राज्यबाट पाउनुपर्ने आधारभूत सेवाहरू छन्, त्योसँग प्रहरी जोडिएको छ। त्यसो भएको हुनाले प्रहरीले सेवा प्रदान गर्ने क्रममा जनशक्ति मात्रै भएर पनि नपुग्ला, सङ्ख्या मात्रै बढी भएर पनि नपुग्ला, त्यसका लागि भौतिक अवस्थाहरू, भौतिक व्यवस्थाहरूमा पनि वृद्धि हुन जरुरी छ। र मैले के निवेदन गर्न चाहेको भने अहिलेको यो जुन अत्याधुनिक रूपले बनेको नवनिर्मित भवन छ, यो नवनिर्मित भवनले नेपाल प्रहरीको सेवा प्रदान गर्ने जुन महत्त्वपूर्ण जिम्मेवारी, दायित्व छ, भूमिका छ, त्यसमा यसले ठुलो काम गर्नेछ। त्यसकारण यो महत्त्वपूर्ण काम भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीजीका प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँकै करकमलबाट, उहाँकै पहल र प्रयत्नबाट यो काम प्रारम्भ भएको थियो र आज हामीले यत्रो ठुलो नवनिर्मित भवन प्राप्त गरेका छौँ र यसको उद्घाटन गर्ने काम पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न भएको छ। यो अत्यन्त खुसीको विषय छ। त्यसकारण यो भवन जनतालाई प्रहरीले सेवा प्रदान गर्ने कार्यमा लाग्न सकोस् र जनताले उचित सेवा प्राप्त गर्न सकुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। काठमाडौँ नेपालको राजधानी हो, जनसङ्ख्या पनि बढी छ र काठमाडौँमा हुने प्रत्येक गतिविधिले नेपाललाई देखाउँछ। विदेशी पर्यटक सबभन्दा बढी काठमाडौँमा आउनुहुन्छ, देशभरिका मानिसहरू काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा हाम्रा सबै महत्त्वपूर्ण कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका काठमाडौँमा छ र यहाँका गतिविधिहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नु सरकारको, राज्यको कर्तव्य हो। त्यसमा प्रहरीको महत्त्वपूर्ण भूमिका छ। त्यसका लागि यो भवन कामयाब हुनेछ, यो भवनले महत्त्वपूर्ण काम गर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, समयको अभाव छ, सम्माननीय प्रधानमन्त्रीजीको समयको अभाव होला, तथापि म के एक दुईवटा विषयहरूमा थप प्रवेश गर्न अनुमति चाहन्छु। अहिले मुलुकमा हामी दुईटा ठुला राजनीतिक दलहरू मिलेर एउटा नयाँ राजनीतिक समीकरण निर्माण गरेका छौँ र तदनुरूप सरकार बनेको छ। अहिलेको सरकार हामी के मानिसहरू मन्त्री भइहालौँ भन्ने मात्रै उद्देश्यले बनेको सरकार होइन। म के निवेदन गर्न चाहन्छु भने 79 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि झन्डै 1.5 वर्षको अवधिमा हामीले के देख्यौँ भने मुलुकमा एउटा स्थिर सरकार निर्माण हुन सकेन। प्रत्येक 2 महिना 3 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले अथवा प्रदेशहरूमा मुख्यमन्त्रीजीहरूले सङ्घीय संसद अथवा प्रदेश सभामा विश्वासको मत लिन जानुपर्ने, एउटा सरकार बन्ने अर्को समीकरण बन्ने, एउटा समीकरण भत्किने अर्को समीकरण बन्ने, एउटा सरकार भत्किने अर्को सरकार बन्ने, काठमाडौँमा एउटा सरकार परिवर्तन हुने बित्तिकै सातवटै प्रदेशमा पनि सरकार परिवर्तन हुने।
र हामी हाम्रो अधिकांश समय हामी यही राजनीतिमा रुमल्लिरहेको अवस्था रह्यो। र यो सरकारको अस्थिरताका कारणले मुलुकमा केही सकारात्मक प्रभावहरू देखिन सकेनन्। जस्तो उदाहरणका लागि मुलुकको अर्थतन्त्र शिथिल भयो, अर्थतन्त्रमा क्रियाशीलता हुन सकेन। भ्रष्टाचार नियन्त्रण गरेर मुलुकलाई सुशासन दिने कुरामा केही व्यवधानहरू उत्पन्न भए। वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ। त त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गऱ्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो।